नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 9 अङ्कले बढेको छ भने 4 अर्ब 48 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? बुधबारको बजार 9.66 अङ्कले बढेर 2676.28 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 48 करोड 46 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 154वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 90वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपैयाँको कारोबार हुने कम्पनीमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 42 करोड 75 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने CHDC अर्थात् CEDB होल्डिङ्सको आज 30 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 9.98% सेयर मूल्य बढेर बन्द भएको हो भने उही नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 7.99% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सिन्धु विकास ब्याङ्क परेको छ। यस कम्पनीको आज 7.47% सेयर मूल्य घटेको हो। गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 2.73% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 2वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा पनि आज होटल तथा टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिएको छ। यस उपसमूहको परिसूचक आज 2.44% बढेको छ भने लगानी उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 46 अर्ब 51 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजार सूचक बढ्नका लागि प्रयासरत रहेको देखिन्छ। यद्यपि बजार टिक्न सकिरहेको छैन। बजार टिक्न किन सकिरहेको छैन त? लगानीकर्ताहरूको चासोको विषय बनिरहेको छ। थोरै अङ्क केही बढ्न पाएको छैन। लगानीकर्ताहरू बिक्री गर्न हतार गरिरहेको देखिन्छ भने बजारमा मौकाको रूपमा चाहिँ त्यसलाई लेखिएको देखिन्छ। निरन्तर रूपमा केही अङ्कको वृद्धि भन्दा पनि बढ्न सुरु गर्ने बित्तिकै आएको दबावले चाहिँ सूचक टिक्न सकिरहेको परिस्थिति देखिएको छैन। समग्रमा हेर्दाखेरि राजनैतिक दबावहरू सूचकमा परेको आकलन गरिएको भए तापनि जुन किसिमसित सडकमा आन्दोलन भइरहेको छ, यी आन्दोलनहरूले चाहिँ बजारका लागि चाहिँ अझ धेरै कमजोर बनाएको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा देखिएको छ भने सोही अनुसार सरकारले पनि आन्दोलनलाई केही कम गर्नको लागि र जति पनि नियुक्ति प्रक्रियाहरू छन् ती प्रक्रियाहरूमा ढिलासुस्ती भएको कारणले गर्दाखेरि पनि लगानी गर्न चाहिँ अहिले लगानीकर्ताहरू डराइरहेको परिस्थिति देखिएको छ। सोही अनुसार लगानीकर्ताहरूको मनोबल कमजोर हुने र बजारमा थप पुँजी भित्र्याउनको लागि अहिले लगानीकर्ताहरू तयार नभइरहेको हो कि भन्ने परिस्थिति सिर्जना भएको छ। सो त्यही अवस्थालाई चाहिँ आएको थोरै नाफालाई पनि सुरक्षित गरौँ या भएको सेयरलाई पनि अहिलेको लागि चाहिँ सल्टाइराखौँ भन्ने मनस्थितिमा चाहिँ लगानीकर्ताहरू रहेको हो कि भन्ने देखिएको छ भने टिकाउनको लागि र बजार बढाउनको लागि कोसिस गरिएका जति पनि कदमहरू छन् ती सबै चाहिँ विफल भइरहेको अवस्था छ। यद्यपि आजको बजार झिनो अङ्कले भए पनि सकारात्मक रहेको छ। यसले घट्ने क्रमलाई चाहिँ केही ब्रेक गरेको छ र बजार फेरि बिस्तारै बिस्तारै यो शान्त पछाडि चाहिँ बजारले सकारात्मक गतिलाई चाहिँ निरन्तरता दिनेछ भन्नेमा आशावादी रहन सक्ने देखिएको लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार टिक्न सकिरहेको छैन। आज म सुरुवाती चरणमा जुन किसिमसितको सकारात्मकता बजारमा देखिएको थियो, अन्तिम चरणमा चाहिँ बिक्री प्रेसर चाहिँ धेरै देखियो बजारमा। यो दबाब छ, निरन्तर त घटिराखेकै नै हो, तर बढ्न मात्रै कोसिस गर्न पाएको छैन। बजारमा चाहिँ चाप धेरै देखिने गरेको छ। किन यस्तो भइरहेको छ? घटे पछाडि त बढ्नु नै पर्ने होइन र यो?
होइन, स्टक मार्केटमा अब घटबढ स्वाभाविक नै हो, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। तर पछिल्लो एक महिना यता जुन किसिमको बजारको गति देखिएको छ त्यसमा चाहिँ एउटा चैतको प्रभाव पनि पर्यो र देखियो, मार्च फिभर पनि हामीले भन्यौँ। अर्को चाहिँ अब लगानीकर्ताहरू अलिकति अलमलमा देखिएका छन्। जसरी विश्व बजारमा चाहिँ अहिले सबैतिरका सूचकहरू चाहिँ घट्दो क्रममा छन्, लगानीकर्ताहरूको कन्फिडेन्स हराएको जस्तो देखिन्छ। त्यतापट्टिको कारण चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो समय जुन किसिमका वक्तव्यबाजी, जुन किसिमको ट्यारिफहरूको कुरा गरिरहेका छन् त्यसको प्रेसर त्यहाँ परेको हो। तर यहाँ चाहिँ हाम्रो चाहिँ कहिले चाहिँ राजावादीहरूको आन्दोलन, कहिले चाहिँ यता शिक्षकहरूको आन्दोलन, कहिले चाहिँ अब राजावादीको आन्दोलन दबाउनु भनेर त्यही दिन चाहिँ यतापट्टि गणतन्त्रवादीहरू चाहिँ सडकमा उत्रिएका छन्। हरेक दिन जसो चाहिँ मानिसहरूले चाहिँ सहज यात्रा काठमाडौँमा गर्न सकिराखेको स्थिति छैन। विशेष गरी काठमाडौँकै गतिविधिले चाहिँ बढी स्टक मार्केटलाई प्रभाव पार्छ। अब मोफसलमा हुने कुराहरूले त्यति इफेक्ट गर्दैन र त्यस हिसाबले हेर्दाखेरि चाहिँ अहिले लगानीकर्ताहरू चाहिँ यो राजनीतिक अलमलमै बढी चाहिँ अल्मलिएको जस्तो देखिया छ। किनभने कन्फिडेन्स लेभल चाहिँ पूर्ण रूपमा चाहिँ देखिन्छ, के हुन्छ के हुँदैन, सरकार आजै ढल्ने हो कि भोलि ढल्ने हो कि यस्तो खालको, या चाहिँ अब यो सरकार टिकिरहन्छ कि यसले निरन्तरता पाउने हो कि होइन, निरन्तरता पाउँदै गर्दाखेरि पनि यस्ता खालका चाहिँ उतार चढाव खिच्चातानी को बिचमा चाहिँ मुलुक अगाडि बढिराख्दाखेरि चाहिँ स्टक मार्केटमा पनि त्यसको चाहिँ प्रेसर परेको हो र त्यसैको असर देखिएको हो भन्ने मलाई लाग्छ। अरू कारणहरू त केही पनि छैन स्टक मार्केट झर्नुपर्ने, जबकि सूचकहरू सबै बलिया छन्। अब स्टक मार्केटमा विशेष गरी राजनीतिक वृत्तमा देखिने उतार चढावको प्रभाव पर्छ नै र त्यसैको अहिले चाहिँ असर हो जस्तो लाग्छ।
हजुर,
आज चाहिँ अलिकति बढ्न खोजेर पनि अब लगानीकर्ताले पछिल्लो समयमा पर्याप्त नबढिसकेपछि अब आज बिक्री गर्नेहरूले पक्कै पनि नाफा त बनाएका छैनन्।
छैन।
उनीहरूले चाहिँ अब कसै कसैलाई थोरै नाफा भए पनि ल भइहाल्यो, अब यतिबाट निस्किहालौँ भन्ने, कोही चाहिँ होइन अब स्टप लस हिट गरौँ भन्ने, कोही चाहिँ अब बिपी गरौँ भन्ने त्यस्तो खालको स्थिति देखिएको छ। कोही चाहिँ अब कहिले फर्किन्छ भनेर त्यसैले गर्दा कारोबार रकम पनि घट्यो र त्यो स्थिति चाहिँ हो जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि बजारमा अन्यलता चाहिँ देखिएको छ। अब अलिकति हेर्दाखेरि दबाब हेर्दाखेरि आन्तरिक भन्दाखेरि पनि बाह्य दबाबहरू चाहिँ धेरै देखियो सूचकहरूमा। कम्पनीहरूको परिस्थिति के, कता के भयो, बजारको नीतिहरू के भयो भन्ने भन्दा पनि दबाब धेरै देखियो। तर यो समयमा चाहिँ बजारका सूचकमा चाहिँ प्राविधिक रूपमा देखिएका इन्डिकेटरहरूले चाहिँ कुनै रियाक्ट गरेको छ या छैन कि या के कस्तो तरिकासित चाहिँ अहिलेको सिनारियो चलिरहेको छ प्राविधिक रूपमा हेर्दाखेरि?
हजुरले प्राविधिक सम्बन्धी कुरा रहेर चाहिँ प्रश्न गर्नुभएको छ होइन। हामीले योभन्दा अगाडिका पोडकास्टहरूमा पनि अब हुन त कति अगाडिको कुरा गर्छौ भाइ भन्ने उहरू आउला होइन, तर भनौँ न पछिल्लो समयको पोडकास्टमा हामीले कुरा राखेकै हो। हिजोको दिनमा जुन एउटा तपाईँको मार्च 2 मा गएर चाहिँ तपाईँको एउटा इभिनिङ स्टार क्यान्डल बन्दै गर्दाखेरि फर्मेसन गर्दै गर्दाखेरि त्यहाँबाट बजार झर्न सक्ने आकलन भएको थियो होइन। अनि त्यसै गरी तपाईँको जुन अस्ति यो 2550बाट एउटा फर्किन खोजेको बजार थियो, त्यहाँ पनि तपाईँको सपोर्टबाट चाहिँ नि फर्किँदाखेरिको एउटा जुन क्यान्डल तपाईँले हेर्नुभयो भने तपाईँको त्यसमाथि सानो बडी र तल ठुलो पुच्छर भएको चाहिँ एउटा क्यान्डल फर्मेसन भएको छ।
हजुर।
त्यहाँबाट पनि बजारले चाहिँ एउटा फर्कनलाई खोजेको र त्यो फर्किने क्रममा चाहिँ हामीले यही पोडकास्टमा के भनेका थियौँ भन्दाखेरि यो 100-150 अङ्कको पुलब्याकको एउटा हुन सक्ने चान्सेस हो। र त्यसमा पनि अर्को एउटा प्लस पोइन्ट भनेको जुन प्यारलल च्यानल ब्रेक गरेको थियो, प्यारलल च्यानललाई चाहिँ एउटा रिटेस्ट गर्न गएको भन्ने कुरा थियो। फलस्वरूप हामीले अहिले पछिल्लो समयको बजार देखिरहेका छौँ होइन। अब पुलब्याक गर्न गइरहेको बजार चाहिँ पुलब्याक ब्रेक गरेर त्यो पुलब्याकलाई चाहिँ अब भनौँ न भ्यालिड रूपमा चाहिँ ब्रेक गरेर त्यो प्यारलल च्यानलभित्र जान नसकेको अवस्थामा चाहिँ बजार फर्केर अहिले जुन हामीले देखिरहेको छौँ त्यतिखेर कुरा गरेका थियौँ साइडवेज बजार रहन सक्ला भनेर। अब अहिलेको बजार हाम्रो न माथि ब्रेकआउट हुन सकेको छ न तलका बिन्दुहरूमा ब्रेकडाउन हुन सकेको छ होइन। अब यतिखेर चाहिँ यो बजारले चाहिँ के गरिरहेको छ, जस्तो कि हिजो पनि तपाईँले हेर्नुहुन्छ भने एउटा डोजी टाइपको क्यान्डल बनेको छ र आज पनि तपाईँको डोजी टाइपको क्यान्डल बनेको छ। हिजो हेर्नुहुन्छ भने अब तपाईँको त्यसलाई चाहिँ भनौँ न ड्रागन फ्लाई डोजीहरू पनि भन्ने गरिएको छ यो टेक्निकल भाषामा। र आजको क्यान्डल हेर्नुहुन्छ भने तपाईँको ग्रेभ स्टोन अथवा इन्भर्टेड ह्यामर पनि भनिन्छ होइन। जेनरली यस्तो डोजी क्यान्डलहरूको एउटा सङ्केत चाहिँ के हुन्छ, सिग्निफिकेन्स चाहिँ के हुन्छ भने यसले चाहिँ रिभर्सलको रूप लिन सक्छ भन्ने कुरा हुन्छ क्या। तर रिभर्सलको रूप लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ यो ठ्याक्क जस्तो कि आज यो क्यान्डल फर्मेसन भएको छ र भोलिको क्यान्डलले चाहिँ त्यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ, भन्नाले भ्यालिड गर्नुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ भनौँ न पुष्टि गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। अब हिजोको क्यान्डलले भनौँ न तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नुभयो भने हिजोको क्यान्डलमा चाहिँ एक दिनको क्यान्डल हेरेर हेर्नुहोस् है, एक दिनको क्यान्डल हेरेर चाहिँ के सोचिरहनु भएको थियो भने अब बजार बुम बुम हुन्छ है, बजार चाहिँ माथि जान्छ।
बुम बुम।
हामीले पहिला पनि भनिरहेका थियौँ एक दिनको क्यान्डल भनेको त्यसले सिग्निफिकेन्ट चाहिँ देखाउँछ, तर त्यसलाई चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ आगामी कारोबार दिनहरूले र त्यसमा आउने भोल्युमहरूले पनि होइन। जस्तै कि आज जुन क्यान्डल फर्मेसन भएको छ हिजोको क्यान्डललाई चाहिँ त्यसले इन्भ्यालिड गरेको छ है।
हजुर,
अब आजको क्यान्डल जुन एउटा रिभर्सल क्यान्डल चाहिँ हो अथवा भनौँ साइडवेज खेलिरहेको बजारमा हिजो चाहिँ बढ्न खोजेको थियो, आज चाहिँ घट्न खोजेको छ। आज किन घट्न खोजेको छ? माथिको प्राइसहरू रिजेक्ट गरेको छ। तपाईँले क्यान्डललाई राम्रोसँग क्यान्डलको एनाटोमी केलाउनु भयो भने अब भोलिदेखि बजार घट्छ त होइन, तर भोलिदेखि बजार कस्तो अवस्थामा बढ्ला या कस्तो अवस्थामा घट्ला भन्ने कुरा चाहिँ हो क्या।
हजुर।
यदि भोलि तपाईँको जस्तै कि अहिले साइडवेज जुन खेलिरहेको छ तपाईँको चाहिँ प्राइसलाई चाहिँ माथि लानलाई चाहिँ तपाईँको मास साइकोलोजीले चाहिँ एउटा भनौँ न डिमान्डको भूमिका खेल्यो, त्यसमा चाहिँ इन्ट्रेस्टको भूमिका खेल्यो भने चाहिँ बजार त्यहाँबाट चाहिँ माथि जाने हो। त अब बजार चाहिँ जुन अहिले टिकाउन भनेर जुन खोजिरहेको आजको यो पछिल्लो 2-3 दिनको बजार देखिरहनु भएको छ, त्यसमा पनि अब तपाईँको चाहिँ फर्दर बायरहरू, किनभने नेपालको मार्केट वान वे छ, त्यहाँ जसले भनौँ न खरिदकर्ताहरूको आकर्षण रहेमा मात्र बजार माथि जाने हो नि त होइन। भनेपछि खरिदकर्ताहरूको आकर्षण नरहेमा बजार फेरि हामीले केही समय चाहिँ तल पनि देख्न सक्छौँ। पछिल्लो समयको बजार चाहिँ हामीले भनौँ न जुन हिसाबले चाहिँ एउटा केलाउँदै गएका थियौँ त्यही हिसाबले चाहिँ अहिले बजारले रियाक्ट गरिरहेको जस्तै चाहिँ हामीले देखिरहेका छौँ। अब आजकै हिजो पनि एउटा पोडकास्ट हाम्रो सम्पन्न भएको छ, अस्तिको हिजो त गेस्ट हुनुहुन्थ्यो। अब आज पनि जुन एउटा पोडकास्ट छ, यो पोडकास्टमा चाहिँ मैले के भन्छु भने हामीले हिजो भनेका कुराहरूभन्दा बजारले त्यति धेरै फड्को मारेको या घटेको छैन क्या। सो त्यस्तो धेरै चेन्जेस छैन। योभन्दा अगाडि भनेकै रणनीतिहरू चाहिँ अवलम्बन गऱ्यो भने चाहिँ त्यसमा चाहिँ डराउनु पर्ने स्थिति चाहिँ रहँदैन।
हजुर, पक्कै पनि त्यही एज युजल विगतमा जे जस्तो छ सूचकहरू चाहिँ पर्खर परिस्थितिमा नै अहिले चाहिँ देखिएको छ।
हजुर, अभियसली सुन्नुहोस् न, अब हिजोको दिनमा चाहिँ तपाईँको 2500देखि 2900 अझ स्पेसल्ली भन्नुपर्दा 2800सम्मको 300 अङ्कको चाहिँ एउटा ट्रेडिङ रेन्ज थियो होइन।
2800
अझ पछिल्लो समयको बजार हेर्नुहुन्छ भने तपाईँको 27, 26, 27, 100 अङ्कको डिफ्रेन्स छ होइन।
26 27। हजुर हजुर।
अब 100 अङ्कको डिफ्रेन्समा पनि तपाईँले त्यति धेरै भोलाटाइल देखिरहनु भएको छैन र पर डे हामीले हेर्छौँ भने त्यसमा भोलाटाइलिटी लास्टै नै कम छ। अब यतिखेर अन्टिल एन्ड अनलेस बजारले एउटा दिशा चाहिँ लिँदैन भनेको हो, तपाईँको रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि जान सक्दैन अथवा सपोर्टलाई चाहिँ होइन, सपोर्टमा चाहिँ टिक्न सकेन भने सपोर्टलाई पनि ब्रेकडाउन गरेर तल झर्दैन, तबसम्म चाहिँ त्यस्तो एनालाइसिसहरूमा चाहिँ खासै परिवर्तन चाहिँ आउँदैन।
हजुर, पक्कै पनि यहाँनिर अलिकति जोड्दाखेरि चाहिँ परिस्थिति चाहिँ एज युजल नै छ। बजारले चाहिँ निरन्तर केही समयदेखि चाहिँ एउटै गतिमा र एउटै कारणलाई समाएर चाहिँ दबाबमा परिरहेको देखिएको छ। सर, अब हामीले कारणहरू केलाउँदै गर्दाखेरि बजार किन यसरी दबाबमा पर्यो त, के हो त यो दबाबको कारण भन्दा चैत मसान्तलाई पनि एउटा प्रमुख कारणको रूपमा चाहिँ अहिले हेरिरहेको छ, लगानीकर्ताले लिएको पनि देखिएको छ। अब दुई कारोबार दिन छ सर, आजको सकिसके पछाडि अबको परिस्थिति हेर्दाखेरि त अलिकति हरियाली बजारमा देखिनुपर्ने या त्यो किसिमसितको उत्साह बजारमा आइसक्नुपर्ने होइन र?
पक्कै पनि अब चाहिँ जस्तो कि आज पनि बढ्न खोजियो, बढे नै, सूचक त बढेरै बन्द भएको छ।
हजुर,
यद्यपि जुन अङ्कले बढेको थियो त्यो अङ्कभन्दा अलिकति कम टिक्न सकेन, त्यो भिन्दै कुरा भयो।
टिक्न सकेन।
तर बढ्ने सुर त बजारले कसेकै छ होइन। त्यो हिसाबले हेर्दाखेरि वैशाख पनि लाग्यो। वैशाख लाग्दै गर्दाखेरि अब तपाईँको जेठ 15 मा चाहिँ बजेट आउँछ र बजेटमा चाहिँ केही कुराहरू आउँछन् भन्ने एक्सपेक्टेसन चाहिँ बजारले गर्न सुरु गर्छ र त्यस हिसाबले हेर्दाखेरि बजार चाहिँ बिस्तारै, तर यहाँनिर बजारले बिस्तारै अब गति चाहिँ लिन सुरु गर्छ। तर अब राजनीतिमा चाहिँ अलिकति पोलिटिकल स्ट्याबिलिटीलाई चाहिँ अलिकति महत्त्व बजारले दिइराखेको छ, किनकि अब यस्ता खालका गतिविधिहरूले चाहिँ राजनैतिक वृत्तको यो जुन अप्ठ्यारोपन, जबकि दुईटा चाहिँ प्रमुख दलहरूको पार्टी छ, तैपनि हेर्दाखेरि लाग्छ कि सानो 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 पार्टीहरू मिलेर सरकार बनेको जस्तो गतिविधि भइराखेको छ कि शक्तिशाली पार्टीहरू मिलेर बनेको सरकार त एक किसिमको स्ट्रङ हुनुपर्ने हो होइन, र सुशासन त्यस्तै हुनुपर्ने हो, त्यस्तै किसिमका चाहिँ आर्थिक गतिविधिहरू हुनुपर्ने हो।
हजुर
त्यो जुन मजबुत सरकार, दुई ठुला पार्टीको जुन सरकार, त्यसबाट त्यो सरकार गठन हुँदै गर्दा जुन सेयर बजारमा उत्साह देखिएको थियो र त्यो चाहिँ परिपूर्ति नभएको, हुन नखोजेको, अब सरकार नै अल्मलिराखेको अवस्थालाई चाहिँ स्टक मार्केटले बडो गम्भीरतापूर्वक हेरिराखेको छ। त्यो चाहिँ स्टक मार्केटको तलमाथिको अहिले भइराखेको अवस्थालाई ले पनि प्रमाणित गर्छ।
हजुर,
र तैपनि अब यी सब कुराहरूका बिचमा पनि अब एकदम अप्ठ्यारो अवस्थामा पनि सेयर बजार एकदमै माथि गएको देखिएको छ। हामीले कोभिडकै समयमा पनि देखेका छौँ, एकदमै अप्ठ्यारो सिचुएसनमा बजार माथि जान्छ।
देखिएको छ।
त्यस हिसाबले हेर्दाखेरि चाहिँ जब लगानीका अवसरहरू हुँदैन तब सब लगानीकर्ताहरू यतातिर ओहिरिन्छन्। तर यतिखेर चाहिँ लगानीको पनि अब यतापट्टि एडिबीले पछिल्लो समय 4% को आर्थिक वृद्धि हुन्छ भनिराख्दाखेरि आर्थिक गतिविधिहरू पनि त्यति असामान्य भन्न मिल्दैन। त्यसले गर्दाखेरि आर्थिक गतिविधिहरू पनि एक्टिभ नै छ। तर त्यही हो, एउटै कुरा मात्रै अहिले अल्मलिराखेको हो, पोलिटिकलमा देखिएको त्यो समस्याहरू हो। र अब अरू सूचकहरूलाई हेर्ने हो भने तरलता राम्रै छ, ब्याजदर तल्लै स्थितिमा छ, बाह्य स्थितिमा हामी चाहिँ एकदम मजबुत स्थितिमा छौँ, आन्तरिक अर्थतन्त्रहरू चाहिँ चलायमान स्थितिमा छ। पछिल्लो समयको हामीले चाहिँ लिएको जुन राजस्व सङ्कलनको लक्ष्य थियो त्यो चाहिँ अघिल्लो वर्षभन्दा बढी नै छ। यद्यपि लक्ष्य अनुसार हुँदैन, त्यो त अब सरकारले लक्ष्य नै यस्तो खालको राख्छ कि जुन भेटाउनलाई मुस्किल पर्छ, तर अघिल्लो वर्ष उठेको भन्दा त बढी नै उठेको छ नै, त्यसलाई राम्रो मान्नुपर्छ।
हजुर।
भनेपछि सबैतिरबाट चाहिँ राम्रै हुँदै गर्दाखेरि सेयर बजार मात्रै विचलित हुनुपर्ने अवस्था होइन। तथापि लगानीकर्ताको मनोबल अलिकति खस्किएको अवस्था छ, तर यो बिस्तारै उठ्दै जान्छ। वैशाख लागेपछि त्यसले चाहिँ गति लिन्छ होला जस्तो मलाई लाग्छ।
अब यो सँगसँगै अब अलिकति राजनीतिक कुराहरू चाहिँ आयो। राजनीतिक कुरा आउँदै गर्दाखेरि भागभन्डा विभाग अब नियामक निकायका नेतृत्व तहमा नियुक्तिका लागि पनि ढिलासुस्ती भएको कारणले गर्दाखेरि पनि केही प्रभाव परेको छ कि भन्ने आकलनहरू पनि देखिएको छ। यही सँगसँगै अब राजनीतिक गतिविधि त छँदैछ, त्यसमाथि पनि अब भागभन्डाको कुराहरू नमिलेकै कारणले गर्दाखेरि चाहिँ बजारमा समस्या पर्यो र त्यो जुन निकायमा नियुक्ति हुनुपर्ने त्यो प्रक्रियाहरू ढिला भइरहेको छ। त्यसले पनि हामीले बजारप्रति विश्वास गर्न सक्ने परिस्थिति निर्माण बनिसकेका छैन भन्ने किसिमसितका कुराहरू चाहिँ लगानीकर्ताहरूबाट सुन्न सकिन्छ कि ती कुराहरूले पनि अप्ठ्यारो पारेको छ या पारेको छैन। अब सरकारले त लगानीकर्ताले त ठ्याक्कै हेर्दाखेरि अहिले राष्ट्र ब्याङ्कलाई पनि नजिकबाट निहालिरहेको अवस्था छ, कस्तो गभर्नर आउला भन्ने कुरा पनि उनीहरूको चासोको विषय बनेको छ। के छ सर, अब हामीले एक दिन दुई दिन भन्दा भन्दै हामीले अहिले कामुबाट नै चलाउनु पर्ने परिस्थिति छ, के छ के अब यहाँनिर के कसरी हेर्न सकिन्छ?
हो त्यही त भनेको अब अर्थ मन्त्रालय पछाडि अब वित्तीय क्षेत्रलाई नियन्त्रण अब नियमन गर्ने निकाय भनेको अब अर्थनीति पछाडि आउने अर्को नीति भनेको मौद्रिक नीति नै हो।
हजुर
सरकारले बनाउने वित्तीय नीतिलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति तर्जुमा हुन्छ। यस हिसाबले हेर्दाखेरि मौद्रिक नीति तर्जुमा गर्ने व्यक्ति चाहिँ क्यापेबल हुनुपर्छ र त्यसै गरी चाहिँ वित्तीय क्षेत्र बुझेको मान्छे हुनुपर्छ, न कि राजनीतिक लबिङ वा राजनीति वृत्तबाट आफूलाई मन परेको व्यक्ति जो हो उसैलाई बनाउने भन्ने खालको अवस्था हुनु हुँदैन भन्ने चाहिँ छ। र त्यस हिसाबले हेर्दाखेरि अब पछिल्लो समय एउटा मैले अनलाइन पत्रिकामा हम तो नहीं सुध्रेंगे भनेको एउटा लेखेको पढाएको थिएँ कि, भनेको मतलब सरकार चाहिँ अब जतिसुकै गरे पनि हामी चाहिँ सुध्रिँदैनौँ, यस्तै हो, किनकि मन परेकै मान्छे आफ्नै मान्छेलाई चाहिँ बनाउनुपर्छ भन्ने खालको स्थिति देखिएको छ।
यस्तै हो,
र त्यस हिसाबले अब जति पनि गभर्नर सम्भावित नामहरू चाहिँ सञ्चार माध्यममा आइरहेका छन्, ती नामहरू कतिपय नामहरू चाहिँ अनुपयुक्त देखिन्छ होइन, भनेपछि त्यो चाहिँ गभर्नर नभइदिए हुन्थ्यो भन्ने आम सर्वसाधारणलाई पनि लाग्दछ। अब यहाँनिर पछिल्लो समय नियामक निकायहरूमा चाहिँ नियुक्तिलाई हेर्दाखेरि चाहिँ सरकारले चाहिँ त्यस्तै खालको पो निर्णयहरू चाहिँ गर्ला कि, त्यस्तै खालको नियुक्ति गर्ला कि भन्ने डर संशय धेरै मानिसहरूमा छ। र त्यसले गर्दाखेरि पनि अब आउने गभर्नर चाहिँ राम्रो खालको भइदिएन भने त भोलि चाहिँ झन् अर्थतन्त्र चाहिँ अप्ठ्यारोमा स्थितिमा जाला भन्ने डर पनि धेरै मानिसहरूलाई छ। मुख्यतया चाहिँ मानिसहरूलाई चिन्ता छ कि आफ्नो मुलुकको अर्थतन्त्र आर्थिक अवस्थामा चाहिँ त्यस्तै खालको नेतृत्व आइदिएदेखि जसले चाहिँ अर्थतन्त्रलाई चाहिँ अगाडि लैजान त्यस्ता खालका नीतिहरू तर्जुमा गर्न सक्षम व्यक्ति आइदिए हुन्थ्यो भन्ने अपेक्षा जुन गरिराखेका छन् त्यो एकदम राम्रो पक्ष हो। तर सरकारले अब त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र अब नियुक्ति गर्दै गर्दाखेरि जे होस् 2 दिन ढिलो भए पनि केही फरक पर्दैन, तर क्यापेबल र राम्रो मान्छे आयो भने चाहिँ निकै राम्रो हुनसक्छ होइन।
ढिलो आए पनि बजारका लागि चाहिँ अर्थतन्त्रको लागि चाहिँ अहिलेको आवश्यकता बुझेको।
ढिलो आए पनि अर्थतन्त्रको लागि चाहिँ बुझेको मानिसलाई नियुक्ति दिनुपर्छ। अब त्यो हो, त्यो नियुक्ति पनि अब होला कस्तो आउला, अब अहिले नाम आइरहेका मान्छेहरूकै बिचमा चाहिँ अलिकति त्यो नरुचाएको व्यक्ति आउला कि भन्ने डर पनि देखिएको छ। त्यसले पनि अलिकति वेट एन्ड सी, अब हेरौँ पर्ख, एक थोरै एकैछिन भए पनि हेरौँ भन्ने खालको मनोवृत्ति देखिएको छ। त्यसले गर्दा सूचकलाई प्रेसर पारिराखेको पनि तपाईँले भन्नुभएको कुरा ठिकै हो।
हजुर हजुर, पक्कै पनि बजारले चाहिँ कस्तो गभर्नर चाहेको हो त, बजारका लागि चाहिँ के हो त, बजारका लागि चाहिँ उपयुक्त व्यक्तिको हो त, अहिलेको अर्थतन्त्र चाहिँ साँच्चैकै ड्राइभ गर्नको लागि कस्ता व्यक्तिको आवश्यक छ त भन्ने कुरालाई चाहिँ सरकारले अलिकति गौण रूपमा हेरेर सचेत भएर चाहिँ नियुक्ति दियो भने पक्कै पनि सबै क्षेत्रहरूमा चाहिँ चलायमान हुन्छ होला भन्ने अपेक्षा गर्न सकिन्छ। पक्कै यसलाई चाहिँ ध्यान केन्द्रित भएको छ होला सरकारको भन्ने पनि आशा गरौँ। यो सँगसँगै अलिकति हेर्दाखेरि गतिविधिलाई नै हामीले बजारको सूचकहरूसित कुरा गर्दाखेरिको अवस्थामा ब्रोकरहरूको कारोबार हामीले केही दिन भइसक्यो ब्रोकरको कारोबारको एनालाइसिस खासै गरेको छैनौँ, सुस्ताएको छ। यो सुस्ताएको परिस्थितिमा कारोबार रकम पनि छैन, ब्रोकरको कारोबार खासै छ जस्तो पनि देखिएको छैन भनेपछि के छ त अहिलेको गतिविधि चाहिँ कस्तो देखिरहेको छ?
होइन, ब्रोकरको गतिविधि अब एज युजल भनेको जस्तै नै भोलाटाइलिटी छ होइन।
हजुर
आज खरिद गरिरहनु भएको छ भने भोलि बेचिरहनु भएको स्थिति हुनसक्छ। अब ब्रोकरलाई हेरेर ब्रोकरको चाहिँ पाइला पछाउन खोज्दाखेरि चाहिँ आफू अलिकति फस्न सकिन्छ पक्कै पनि।
हजुर
अहिले चाहिँ म फ्लोर सिट एनालाइसिस अथवा ब्रोकर एनालाइसिस भन्दा पनि नि कतातिर चाहिँ उन्मुख हुन चाहन्छु भने हामीले अगाडि भनेका कुराहरू opportunity and risk each and every पोइन्टमा छ। तर तपाईँले आफ्नो स्ट्राटेजी, आफ्नो माइन्डसेटलाई चाहिँ गतिलो बनाउनु भएन र डिसिप्लिनमा बस्न सक्नु भएन भने तपाईँहरूले चाहिँ जुनसुकै, चाहे त्यो बियर बजार होस्, चाहे त्यो बुलिस बजार होस्, चाहे त्यो साइडवेज बजार होस्, त्यसमा तपाईँले गुमाउनु नै हुन्छ। अब फरक यति हो, बुलिस बजारमा गुमाउन सक्ने त्यो विदाउट तपाईँको चाहिँ स्ट्राटेजी, माइन्डसेट एन्ड त्यो डिसिप्लाइन विदाउट त्यो विदाउट गर्दाखेरि बुलिस बजारमा गुमाउन सक्ने चान्सेस चाहिँ बिरलै होला होइन। तर मैले देख्दाखेरि चाहिँ गुमाउनुहुन्छ अधिकांश समयमा भन्ने कुरा हो। भनेको यतिखेर अब भनौँ न अहिलेसम्मको बजार पनि तपाईँको यो जुन ढलमल देखिरहनु भएको छ नि, हे बजार घट्न थाल्यो भनेर गुरुहरू सेल्याउने, ए बजार बढ्न थाल्यो भनेर प्राइसै नहेरिकन गुरुहरू चाहिँ बाइआउने फोमो जुन देखिरहनु भएको छ, यो पछिल्लो समय भएको के हो त भन्दाखेरि सेल्फ स्टडी कम र तपाईँको टिप्स एन्ड हर्ड मेन्टालिटीमा चाहिँ फलो गर्दाखेरि भइरहेको चिज हो क्या। अब हामी चाहिँ तपाईँको भनौँ न एउटा भनौँ न बजारमा चाहिँ अहिले मेरो लगानीको संस्थामा रहेर बसिरहँदाखेरि अथवा कुनै पनि ट्रेनिङहरूमा जाँदाखेरि ट्रेनिङ लिँदा होस् या दिँदाखेरि होस् होइन, हामी चाहिँ एउटा भनौँ न जेन्युन तरिकाले आफ्नो स्टडीलाई चाहिँ अगाडि बढाएर चाहिँ आफ्नो लगानी कहाँ गरिरहेको छु त्यसलाई चाहिँ विचार गर्नु होला भनेर हुन्छौँ। तर भनेपछि फेरि त्यही जसले सिकाइरहेको छ सर के किन्ने, सर के बेच्ने होइन, त्यो स्थितिमा गइरहेछौँ। अनि त्यो स्थितिमा जाँदाखेरि बजार जहिले नै धलमल नै हुन्छ र धलमल नहुँदा पनि जुन अहिले जुन यो केस देखिनु भएको छ यतिखेर पनि हामी अन्यलको स्थितिमा रहन्छौँ क्या। अब फ्लोर सिट जुन ब्रोकरलाई पछाउँछौँ, ब्रोकरलाई पछाउँदाखेरि के हुन्छ त, हिजो ब्रोकरले उठाएको देखेर आज उठाइयो, भरे आज चाहिँ तपाईँको क्लोजिङ गरेर हेर्दाखेरि त्यही ब्रोकरले चाहिँ बेचेको हुँदो रहेछ होइन।
बेचेको हुन्छ।
भनेपछि त तपाईँ फ्लोर सिट एनालाइसिसलाई पछाएर त भएन। अब कुरो के हो त भन्दाखेरि योभन्दा अगाडि भनेका जस्तै बजारले अहिलेसम्म जुन साइडवेज खेलिरहेको छ, यो साइडवेजमा पनि तपाईँले हेर्नु हो भने के आरएसआई अथवा एमए मुभिङ एभरेज अथवा तपाईँले के बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ अथवा तपाईँले प्राइस एक्सन हेर्नुहुन्छ। यदि तपाईँको सपोर्ट जोनमा आएको छ अथवा आरएसआई 30 to 40 को आरआरईमा रहेको छ तपाईँको आफ्नो स्ट्राटेजीमा है, अब यो सबैको स्ट्राटेजीमा नहुन पनि सक्छ। यदि त्यो म्याग्डीमा चाहिँ तपाईँको बाई सिग्नल चाहिँ अब केही समय पछाडि चाहिँ तपाईँको कन्भर्स हुँदै चाहिँ अब त्यो सिग्नल जेनेरेट हुन्छ होइन, हिस्टोग्राम पनि त्यसमा माथि छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ ट्रेड लिन जान्न पर्दछ।
हजुर।
अनि जब त्यो ट्रेड चाहिँ सक्सेस हुन्छ त्यतिखेर त नाइस नै भयो, तर होइन 2-3 दिनको अन्तरालमा तपाईँको खातामा आउँदै गर्दाखेरि त्यसले चाहिँ तपाईँको बेरिस मोमेन्टम चाहिँ हाई देखाइरहेको छ, त्यो इन्डिकेटरमा त अभियसली देखिन्छ नि त, तपाईँको चाहिँ कत्रो डाइभर्जेन्स छ अथवा कतिले चाहिँ तपाईँको चाहिँ डिस्पर्स भएको छ, त्यही अनुसारको हेर्नुभयो भने त त्यहाँ त तपाईँले त्यो भोलाटाइलिटी पनि देख्नुहुन्छ, त्यहाँ मोमेन्टम पनि देख्नुहुन्छ।
हजुर।
यदि तपाईँले त्यस्तो त्यो जुन बेरिस मोमेन्टम हाई भएको मोमेन्टम देख्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँले एक्जिट जुन एउटा तपाईँको एसएल पोइन्ट छ त्यसमा चाहिँ एक्जिट पनि हुन सक्नुपर्छ। भने पछाडि आफू चाहिँ त्यो एरियामा नलागिकन अब यो फ्लोर सिट होइन, तपाईँको चाहिँ हर्ड मेन्टालिटी अघि पनि मैले कुरा गरेँ, अनि त्यस पछाडि अब जुन यही टेक्निकल तपाईँलाई टेक्निकल सिकाउने सरहरूलाई चाहिँ सर आज के किन्ने भन्नुभयो भने चाहिँ अहिलेको स्थितिमा पनि तपाईँहरू चाहिँ डराउनै पर्छ।
हजुर, पक्कै पनि अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ आन्तरिक रूपमा सूचकहरू के कस्ता छन् भन्ने भन्दा पनि लगानीकर्ताहरूलाई चाहिँ राजनैतिक रूपमा देखिएका घटनाक्रम र गतिविधिहरूले चाहिँ त दबाब परेको देखिएको छ भने कतिपय अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति नहुँदै गर्दाखेरिको अवस्थामा पनि आजसम्म त कुरिएको छ भने अब केही दिन चाहिँ पर्खाउँदाखेरि यदि विकल्प राम्रो आउँछ भने चाहिँ त्यसको लागि पनि लगानीकर्ताहरू पर्खन तयार भएकै कारणले गर्दाखेरि सूचक पर्खर हेरेको परिस्थितिमा बनेको छ भने चैत मसान्तको प्रेसर पनि बजारमा सकिँदै गर्दाखेरिको अवस्थामा पक्कै पनि अबका दिनहरूमा चाहिँ बजारले सकारात्मक गतिलाई निर्धारण गर्छ भन्ने कुरामा आशावादी हुन सकिन्छ। बजारमा देखिएको अन्यलता के हो? लगानीकर्ताहरू बजार सूचक भन्ने बित्तिकै झम्टेर सेयर बिक्री गर्न किन लागिरहेका छन्? सूचक किन टिक्न सकिरहेको छैन र अहिलेको परिस्थितिमा प्राविधिक रूपमा के कस्ता सङ्केतहरू देखिएको छ भने ब्रोकरको कारोबारको गतिविधिहरू के कस्ता भइरहेका छन् त, अहिलेको सूचकलाई चाहिँ लगानीकर्ताले कसरी हेरेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।